70 सालको संविधान सभाको चुनावमा यही सुर्खेत जिल्लाको क्षेत्र नम्बर 1बाट आजको प्रमुख अतिथि पूर्व पूर्णबहादुर खड्का दाईसँग मेरै आफ्नै प्रतिस्पर्धा थियो। म उहाँसँग निर्वाचनमा उहाँसँगै प्रतिस्पर्धा गरेर चुनाव लडेको थिएँ। आज म किन यहाँ पार्टी प्रवेश गरेँ भन्दा हामी सबैलाई त थाहा नहुन पनि सक्छ, कतिपयलाई थाहा भइसकेको छ। देशमा एउटा थ्रेसहोल्ड भन्ने छ, सायद यो चुनावपछि यो निर्वाचन पछाडि देशमा हदै धेरै पार्टी भयो भने 20वटासम्म रहन सक्छन्, सायद त्यो पनि नहोला। त्यसकारण पनि मेरो सानो पार्टी भएको हुनाले म भोलि कुनै पनि पार्टीमा संलग्न रहनु पर्थ्यो। लगत्तै यसको साथमा म चाहिँ एउटा प्रजातान्त्रिक धारबाट मैले मेरो चाहिँ राजनीतिक पृष्ठ अगाडि बढिरहेको थियो, जसको फलस्वरूप आज म चाहिँ यो पार्टीमा प्रवेश गर्नुको मुख्य अर्थ पनि के हो भने यो अधिनायकवादको विरुद्धमा मैले चाहिँ प्रजातान्त्रिक धारबाट चाहिँ प्रजातान्त्रिक गणतन्त्र स्थापना गर्नुपर्छ भन्ने मूल्य र मान्यता साथ आज नेपाली काङ्ग्रेसको चार तारे झन्डामुनि गोलबन्द रही नेपाली काङ्ग्रेसको एउटा सिपाहीको रूपमा स्थापित भई देश र जनताप्रति समर्पित रही आगामी दिनहरूमा नेपाली जनता र देशको लागि र अहिले भर्खरै हाम्रो जारी संविधानलाई संस्थागत गर्दै र विकास र समृद्धिको लागि नेपाली काङ्ग्रेस नै अपरिहार्य हो भन्ने ठानेकोले म नेपाली काङ्ग्रेसमा प्रवेश गरेको छु। र यसको साथसाथै भन्नुपर्दा मलाई अर्को एउटा टिकट पाएको भए सायद म यसचोटि पनि चुनाव लड्ने विचार नै थियो, जससँग भन्दा पनि अहिले मेरै दाइसँग चुनाव लड्नु पर्थ्यो, उसको विरुद्धमा पनि म फेरि नेपाली काङ्ग्रेसमा प्रवेश गरेको हुँ। मेरै दाइसँग फेरि अघि भर्खरै पूर्ण दाई भनेको थियो, त्यसो भएर फेरि पूर्णसँग त लड्ने खोजेको रहेछ भन्ने त्यो होला। म ध्रुव दाइसँग चुनाव लड्ने विचार थियो, अफसोस मैले चाहिँ चुनाव लड्न नपाएको हुनाले उहाँसँग यो प्रतिनिधि सभामा चुनाव लड्न नपाए पनि मैले तल्लो लेभलबाट ग्रासबाट नै उहाँसँग चुनाव लड्दैछु भन्ने हिसाबले पनि नेपाली काङ्ग्रेसमा प्रवेश गरेको हुँ भन्दै मेरो छोटो शब्दहरू यही अन्त गर्दछु। हवस् त, धन्यवाद, जय नेपाल।